हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो हो हाम्रो स्नेक प्लान्ट मन्दिरको। र म त यहाँ मन्दिरमा सफा गर्न आएको छु। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो स्नेक प्लान्ट चाहिँ पुरा बाक्लो भएर पुरा पहेँलो भएको छ। लिली अहिले पनि हाम्रो यहाँ मन्दिरमा अलिअलि छ, सकेको छैन, हेर्नु सक्नुहुन्छ। तर हेर्नु, गमला त फुटेरै, मैले ह्याङ्गिङ बनाइदिएको छु यसलाई, तर फुटिरहेको छ गमला चाहिँ। यो चाहिँ जति घाम भेट्यो उति नै यो रातो कलर आउँछ र घाम भेटेन भने चाहिँ सबै हरियो भएर जान्छ। हेर्नु सक्नुहुन्छ है, दामी फुलेको छ, हेर्नु सक्नुहुन्छ। गाइस, गरमले गर्दा हेर्नु होला, मनी प्लान्ट त्यस्तो पाकेर पेतेक पेतेक हुनु आँटिसक्यो, पाकिसक्यो है। त्यसले गर्दा त मैले यसलाई एक अर्को जग्गामा राख्ने चेष्टा गर्दैछु गाइस। हेर्नु होला है, गरमले हो नि, हुनु पनि गरम कस्तो छ अहिले पछि। हेर्नु होला, फुल रोपेको त गमलाको मुनि त कमिला रहेछ। हेर्नु न है, कमिला पनि रिसायो होला हौ, अन्डा बोकेर यता र कुदा कुदेको छ। मैले गमला यहाँको सबै सारेर चाहिँ सफा गरेको देखिनँ मैले भरे बिचरा यिनीहरूको यहाँ झुन्ड यहाँ चाहिँ। अब यिनीहरूले के सल्लाह गर्दैछ, अब यो कहाँ जान्छ अब हेर्नुहोस् है। अब यो बोकेर चाहिँ फेरि कहाँ जान्छ होला थाहै छैन। यो सेतो अन्डा बोकेको रहेछ, अब अन्डा बोकेर चाहिँ कहाँ जाने होला बिचराहरू। गाइस हेर्नु त के बोकेको यो, अन्डा जस्तो हुँदैछ, कमिलाको अन्डा। आमामामामा, एउटै साइजको पो छ त हौ यो, के होला यो? आज भर्खरै सयपत्री चाहिँ काटेर सारेको छु, हेर्नु सक्नुहुन्छ तपाईँले। अब यसलाई डेली पानी लगायो भने त छिटो सर्छ, नभए त यो गरमले कुहिन्छ। हेर्नु होला साथीहरू, पर साह्रै गरम भएर मैले यता मनी प्लान्टलाई यहाँ सारेको छु, किनभने गरमले साह्रै पहेँलो पहेँलो भइसक्यो, त्यसले गर्दा चाहिँ यता सारेको छु आजदेखि चाहिँ। साथीहरू, तपाईँहरूलाई फुल चाहियो भने, कुनै प्लान्ट चाहियो भने आउनुहोला हाम्रो साई मन्दिरमा, धेरै किसिमको छ, म हजुरहरूलाई दिनेछु। र धेरै धेरै धन्यवाद मेरो फुलहरू हेरिदिनु भएकोमा तपाईँहरूलाई। यस्तो यस्तो फुलहरू म तपाईँहरूलाई देखाइरहनेछु, मेरो च्यानल हेर्दै गर्नुहोला। Thank you. अब एन्जीलाई रातो भए पनि एउटा भए पनि फुलिरहेको छ, हेर्नु सक्नुहुन्छ है। पिङ्क पनि छ यहाँ, हेर्नुहोला। अस्ति त ड्याम्मै झ्याम्मै फुलेको थियो, अब है सक्दै गयो, सिजन सक्दै गयो, तर यसलाई पनि मैले ह्याङ्गिङमै बनाइदिएको छु गाइस, हेर्नु होला। यसरी ह्याङ्गिङमा राख्दा पनि हुन्छ। माइक फुलहरू त अस्ति फुलिसक्यो, अब अर्को सालको लागि राखेको, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।